आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ जमाल्दिन मिया। यहाँ हाँजी पनि हो नि होइन, हाँजी जमाल्दिन मिया। उहाँ मुस्लिम सङ्घ नेपालको जिल्ला अध्यक्ष, तनहुँको अध्यक्ष रहेर काम गरिसक्नु भएको छ। हज गरेर आएको नाताले उहाँसँग चाहिँ पैगम्बर डे के हो, यो कसरी मनाइन्छ, किन मनाइन्छ पैगम्बर डे, यिनै कुराहरूमा केन्द्रित रहेर उहाँसँग कुराकानी हुनेछ। जमालजी, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद।
कि मैले पृष्ठभूमिमा बताएँ, यो के आइतबार बेलुकीको के अरे राजधानीबाट प्रसारित हुने मिडियाहरूले भोलि भनेको सोमबारका लागि चाहिँ पैगम्बर डे भनेर भने। मैले फेरि आज सोमबार हाँजी सुल्तान मियाँसँग कुरा गर्दाखेरि हाम्रो त भोलि हो भन्ने खालको कुरा गर्नुभयो। यहाँसँग आज हामी सोमबार कुराकानी गर्दैछौँ। पैगम्बर डे चाहिँ नेपालको सन्दर्भमा चाहिँ भोलि मङ्गलबारलाई हो, अरबतिर चाहिँ सोमबार पैगम्बर डे हो।
सोमबार।
के यो हाम्रो इस्लामिक पात्र अनुसार उनको जन्मदिन यताउता हुन्छ? यो किन मनाइन्छ पैगम्बर डे भनेर किन मनाइन्छ?
पैगम्बर डे भनेर मनाउने कारण के भन्दाखेरि उहाँ अल्लाहका विशेष दूत हुनुहुन्छ पैगम्बर मोहम्मद रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम भनेर हामीले मुस्लिम समाजहरू भन्नुहुन्छ।
पैगम्बर मोहम्मद।
र उहाँ पैदा हुनु नै एउटा इस्लामको लागि सबभन्दा राम्रो वरदान पाएर आउनुभएको उहाँले।
वरदान।
र उहाँ पैदा हुँदाखेरि उहाँदेखि पहिला जो अल्लाहका दूतहरू थिए उहाँहरूले पनि आफ्नो उहाँको अम्मीजान यानि आमा आमना बीबीसँग आएर उहाँहरूले भन्ने कि तपाईँको पेटमा त एउटा उज्यालो मात्रै छ, उज्यालै उज्यालो छ, तपाईँको पेटमा जो छ यो दुनियाँ संसारमा यस्तो राम्रो चिज छ कि हुन त बच्चा छ, त्यो सबैलाई थाहा छ, बहुत उज्जवल मान्छे, सबैको सहनशील, सबैलाई सुधारमा ल्याउने चाहिँ तपाईँको पेटमा छ भन्ने कुरा गर्नुहुन्थ्यो। उहाँले त्यो कुरा
त्यो बेला अल्ट्रासाउन्ड गरेर हेरेको कुरो त भएन।
भएन होइन। र उहाँ पैदा हुँदाखेरि पनि उहाँले हामीले जस्तो हामीले उहाँलाई पैगम्बर मोहम्मद भन्छौँ भने उहाँले हामीलाई उम्मत भन्नुहुन्छ, मेरा उम्मतहरू, मेरा प्रजाहरू भनेर हजुर उहाँले भन्नुहुन्थ्यो मेरा प्रजा, त्यस्तै या उम्मती या उम्मती भन्नुहुन्थ्यो।
जो अनुयायी छन्,
उनको मुखबाट त्यो शब्दहरू निस्किएको बच्चामै पैदा हुँदामै त्यो देखिन्थ्यो। भन्दाखेरि उहाँले हामीलाई माया गरेको, मेरा प्रजाहरू मेरा प्रजाहरू भनेको एउटा हजुर त्यो देखिन्छ।
मेरा अनुयायीहरू
अनि उहाँ जस्तो जस्तो पैदा भएर उमेर बढ्दै गयो उहाँका चमत्कारहरू देखिँदै गए। कोही सुक्खा ठाउँमा तपाईँको बाख्रा चराउने, उहाँहरूको त त्यो बेला त्यही थियो, बाख्राको व्यापार थियो, यताउता गरेर गुजारा चलाउने मात्रै काम थियो। उहाँहरूलाई कुनै किसिमको लोभ लालच यताउता केही पनि थिएन। र उहाँहरूले यसो हेरिदिएपछि बाख्राहरू दुध दिने गर्थे। उहाँले हेरिदिए मात्रै पनि बाख्राले दुध दिने गर्थे।
शक्ति थियो।
शक्ति त्यस्तो थियो, भित्री शक्ति। अनि उहाँको आमा जसले उहाँलाई पाल्नुभयो उहाँको सिनामा दुध थिएन, तर उहाँले जब मुख लाउनुहुन्थ्यो दुधै दुधले भरिदिन्थ्यो, त्यस्तो शक्ति उहाँसँग थियो। अनि काहीँ पानी परेन, उहाँ बच्चा गएर बच्चै छँदाखेरि मदिनाहरूमा मक्काहरूमा पानी परेन भने अब
उहाँ जन्मेको चाहिँ कहाँ, कुन देशमा?
उहाँ जन्मिनु भएको साउदी अरबको एउटा मक्का भन्ने सहर छ, उहाँ हामी हज गर्न जान्छौँ। उहाँ पुगेर तीर्थयात्रा र उहाँ गएर हज गरेपछि त्यहाँपछि फेरि हामी जान त अरू अरू ठाउँमा पनि जानुपर्छ, तर त्यो सबै कुरो भन्नु परेन।
तीर्थयात्रा हो नि हजमा।
मक्कामा उहाँ जन्मिनुभयो। 53 सालको उमेर तक उहाँले त्यही गुजर बसर गर्नुभयो। उहाँको यस्तो चाहिँ सिरियातिर गएर व्यापार गर्ने सानोमै पनि, अनि उहाँको चाचाहरूले पनि उहाँलाई मद्दत गर्ने त्यस्ताहरू कुराहरू थिए। अनि उहाँ जति पनि जहाँ पनि जानुहुन्थ्यो सबैले सराहना गर्छ। उहाँको बारेमा बाइबलहरूमा पनि जिकिर थियो र फिलिस्तिनतिर अथवा सिरियातिर यही खरिद फरोख्त भन्छ उर्दूमा त होइन, लेनदेनको लागि जाँदाखेरि चाहिँ उनको व्यवहार देखेर पाद्रीहरूले यो मान्छे प्रफिट मोहम्मद हुनुपर्छ, एकचोटि गएर सोधेर आउन भनेर अरू मान्छेलाई पठाए। पठाउँदाखेरि उहाँ गएर उहाँ सोद्धाखेरि अनि किन भन्दाखेरि त्यो पाद्रीहरूले भने उहाँको व्यवहार, उहाँको रहन सहन, उहाँको यहाँ बस्दाखेरिको पनि हिसाब किताब जो छ एकदमै सामान्य छ, एकदमै सराहनीय छ।
असामान्य छ
त्यसो भएर उहाँ प्रफिट मोहम्मद हुनुपर्छ, यो बाइबलमा जिक्र छ भन्ने पाद्रीहरूले भन्नुभयो। र त्यस्तो खालको बचपनैबाट दुःख गर्ने
भन्दा उहाँ इस्लाम धर्मको संस्थापक हो, त्यो अन्य धर्मका मान्छेले नि उहाँलाई सम्मान गरे। यसको
सम्मान गरे। उहाँको फेरि इस्लाम धर्म ल्याउनमा कस्तो छ भने कुनै धर्मलाई पनि हेला गरेर अपहेलना गर्ने, कुनै किसिमको छाप लाउने यस्तो गर्ने होइन। यो आफ्नो इस्लाम धर्मको बारेमा बताइदिने, यो यस्तो हो, तपाईँ
त्योभन्दा बाहेक अरू धर्मको बारेमा नेगेटिभ कुरा नगर्ने,
नेगेटिभ कुरा नगर्ने र केही पनि नभन्ने, तपाईँहरूको आफ्नो मर्जी हो। अनि कुनैलाई पनि हेला गर्ने होइन, सबैलाई मुस्लिम होस् जोसुकै होस् एक समान उहाँले हेर्ने, उहाँको विचार यस्तो थियो र हामीले उहाँलाई मान्नुपर्ने र जसरी पनि उहाँको
सबैलाई भनेर। यो कति सय वर्ष अगाडि, 1500-1600 वर्ष कति भयो, हिजरी सम्मत कति हो अहिले?
भनेको अहिले 1459 वर्ष।
एउटा के भन्छन् जमालजी भने बाइबल चाहिँ उहाँले लेखेको होइन, उहाँले भनेका कुराहरू लिपिबद्ध गरिएको भन्छन्। तपाईँले कहिले थाहा पाउनु भएको छ?
हजुर,
के छ यहाँले के भन्नुहुन्छ? के अरे कुरान चाहिँ उहाँले लेखेको होइन, उहाँले भनेको कुरा लिपिबद्ध गरिएको भनेर भनिएको छ नि, यहाँलाई के छ त्यो बारे भन्नु?
यस बारेमा कुरानको बारेमा कस्तो छ भने हाम्रो एकजना जिब्रिल अलैहिस्सलाम भन्ने छ होइन। जिब्रिल अलैहिस्सलाम उहाँको सामान्य अचानक आउनुहुन्थ्यो र सुरुमा चाहिँ उहाँलाई भन्नुभयो एकरा भन्नुभयो,
त्यसको अर्थ
पढ भन्नुभयो, पढ भन्यो। अनि उहाँले भन्नुभयो मैले पढेको छैन भन्नुभयो, आनामा एकरा भन्नुभयो। भनेपछि फेरि जिब्रिल अलैहिस्सलामले भन्नुभयो तपाईँले पढ्नुपर्छ, तपाईँको माथि जस्तो इन्जिल, तौरात, बाइबल, जबुर भन्ने किताबहरू आसमानी किताब आएछन्, त्यस्तो सबभन्दा ठुलो किताब तपाईँको नाउँमा अल्लाह तालाले दुनियाँमा उतार्नेछन्। तपाईँले अब के गर्ने हो मैले तपाईँलाई बताउने, तपाईँले कसरी यसलाई संरक्षण गर्ने हो तपाईँले गर्नु पर्यो भनेपछि अनि उहाँले बल्ल सुरु भयो, मैले पढ्नै पर्ने रहेछ। त्यहाँपछि चाहिँ जिब्रिल अलैहिस्सलाम आएर उहाँलाई यो आयत आएछ, आयत थोरै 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 आयत भन्छौँ हामीले, आयत आउने उहाँलाई आएर जिब्रिल अलैहिस्सलामले भन्ने, उहाँले कुनै एकजना चाहिँ अबु हुरेरा भन्ने हुनुहुन्थ्यो। अबु हुरेरा भनेपछि म साह्रै उहाँको बारेमा के हो भन्नु चाहिँ म जान्दिनँ, बुढा मान्छे थिए र उहाँलाई बोलाएर कुनै कागजमा नभए यो हाम्रो कटुसको पात, सालको पात भनिन्छ नि, त्यस्तै पत्ताहरूमा लेखाएर राख्नुहुन्थ्यो। त्यो सबै कलेक्सन गरेर 33 वर्षमा त कुरान मुकम्मल भयो, पुरा भयो। त्यो कुरानलाई मिलाएर कहाँ के राख्ने कहाँ के राख्ने, कहीँ पहिला भन्ने कुरा कुरान उत्रिँदैमा एकरा भनेको थियो, त्यो अलिकति उतापट्टि छ, सुरुमा छैन।
हाम्रो कुरानमा सुरुमा त्यो एकरा लेखेको छैन, अलि लास्ट लास्टमा लेखेको छ। त्यस्तो उहाँहरूले जस्तो अल्लाहको हुकुम भयो, जिब्राइल अलैहिस्सलामसँग आयो दुनियाँमा, त्यस्तै हिसाबले लेखेको शब्दहरू राखेर उहाँले अरूलाई बुढापाकाहरूलाई ठुल्ठुला मान्छेलाई बसालेर अनि उहाँले चाहिँ त्यो कुरान कामिल बनाएर लेखेको, यो कुरान कामिल भयो भनेर पब्लिकमा बताइदिनुहुन्छ। र हामीले त्यसलाई आसमानी किताब, एकदम सच्चा किताब, त्यसमा भएको पढेपछि कुनै किसिमको पनि गल्ती हुँदैन, त्यसमा भएको जो लेख्छ त्यो सबै पढ्नुपर्छ। हामीले त्यसरी जसरी पनि नपढे चाहिँ बसेर सुन्नुपर्छ, सुनेको आधारमा पनि केही न केही फाइदा हुन्छ भन्ने हाम्रो मान्यता छ।
अनि यहाँले के भन्छ, कुरानले तोके अनुसार हामीहरू इस्लामिक आचरणमा सबै बसेका छौँ,
हजुर, अब यहाँ जहाँसम्म हुनसक्छ आफूलाई सम्हालेर, अब ठाउँअनुसार पनि छ। खास गरिकन प्रोफेट मोहम्मदले के पनि भन्नुभएको छ भने जुन ठाउँमा बसेका छौ त्यो ठाउँको कानुनलाई पालना गर, त्यही रीतिरिवाजमा बस, अनि आफ्नो धर्म गर्ने भन्ने कुरो त आफूसँग छ,
अरूसँग मिलेर बस, सहिष्णु व्यवहार गर
मिलेर बस, सबैसँग राम्रो व्यवहार गरिकन शान्त मिजाजसित बस भन्ने प्रोफेट मोहम्मदले भन्नुभएको छ। अनि एक किसिमले अब हामी यतातिरको मुस्लिमहरूमा त्यो पालना पनि छ।
भन्दा हामी चाहिँ एक अर्कोलाई चाहिँ सम्मान गरेर बाँचेका छौँ। यहाँले यो बताइदिनु न, पैगम्बर डे भनेर चाहिँ यो के के कार्यक्रम गरिन्छ त नि यो दिन?
पैगम्बर डेमा अब
जस्तो हामीले मङ्गलबार के के गर्छौँ,
मङ्गलबार बिहान 9 बजेबाट यसो बजार परिक्रमा गर्ने हाम्रो विचार, अनि रेली निकाल्ने भन्छ नि, रेली निकाल्ने, अनि 11 हजुर, अनि गएर मस्जिदबाट सुरु गर्ने, अनि मस्जिदमै गएर यो समापन गर्ने र त्यहाँपछि हामीले खानपिनको कार्यक्रम राखेका छौँ।
प्रभात फेरी भने जस्तै
सबै एकै ठाउँमा बसेर खाम भनेर त्यो अब गाउँमा धेरै नै टाढा छ, अनि एक ठाउँमा बसेर यस्तै चाडपर्व मिलाएर खानपिनको व्यवस्था गर्ने। 2 बजेपछि प्रवचनहरू हुन्छ, प्रवचनहरू गर्ने मिलाद शरीफ भनिन्छ, मिलाद शरीफमा प्रवचनहरू हुन्छ, त्यो सुन्ने। अनि
त्यो प्रवचन कसै इमामले दिने,
इमामहरूले दिन्छन्, आलिमहरूले, इमामहरूले अहिले हाम्रो यहीँको बच्चाहरूलाई पनि अलिकति तालिम दिएको छ, त्यो बच्चाहरूले पनि भन्छन्। चाहिँ तपाईँको केही 4:30 बजे त्यो प्रवचनहरू सकिन्छ। अनि फेरि दुवा फाते नियाज भन्ने हुन्छ नि, नियाज गर्ने भनेको छ, त्यो नियाज तयार गरेर दुवा फाते गरेर उहाँको शुक्रानामा
के महिला के पुरुष सबैजना मस्जिद गएर ध्यान गर्छौँ नि त्यहाँ।
हजुर सबैजना मस्जिद गएर ध्यान गर्छौँ। अनि ध्यान गर्ने आफ्नो आफ्नो बाटो छ। यो चाहिँ प्रवचन सुनेर तपाईँको महिलाहरू साइडमा बसाल्ने अलग्ग छ, पुरुषहरू अलग्ग बसाल्ने। र चाहिँ भन्ने मान्छेहरू जो आलिमहरू छन्, दुईजना त्यहाँ छन्, अरू अरू 4-5 जना छन्, उहाँहरूले यस्तो हो, यस्तो गरेपछि यस्तो हुन्छ भनेर राम्रो शब्दहरू मात्रै प्रयोग गरिन्छ। त्यही हो।
यहाँले सहरको कुरा त त्यो गर्नुभयो, अब दूर दराज गाउँहरूतिर के के गर्छन् मङ्गलबार चाहिँ अब नेपालको सन्दर्भमा
नेपालको सन्दर्भमा दूर दराज गाउँमा अब सम्झोरमै पनि तपाईँको अब सम्झोर तपाईँको हकेलीमा भएको ठाउँ हो, भएपछि त्यहाँको बारेमा तपाईँलाई थाहा छँदैछ होला। धेरै यसो चाहिँ बजार परिक्रमा गरिन्न, किनभने सबै एकै ठाउँमा छ। अनि यो मिलाद शरीफ लगाउने, अनि खानपिनको व्यवस्था गर्ने र त्यही प्रवचनहरू सुन्ने। प्रवचनहरू सुन्दाखेरि अलिकति मनमा राम्रो आउँछ, आफू मान्छे अलि मिन्जासिलो हुनसक्छ, शान्त मिजाजको हुनसक्छ, राम्रो सुन्ने देख्यो भने फेरि मान्छेमा अलिकति परिवर्तन राम्रोमा आउँछ भन्ने हिसाब किताबका कुराहरू त्यहाँ सिकाउँछन्, त्यही भन्छन्। त्यही कुराहरू सुनेर दुवा फाते गरेर नियाज खाने, खाना खाने अनि समापन गर्ने।
भन्दाखेरि यहाँले भनेअनुसार पैगम्बरले कस्तो जीवन बाँच्नुभयो, के के कुराहरू चाहिँ दिएर जानुभयो आफ्ना अनुयायीहरूलाई, ती कुराहरूलाई यो पैगम्बर डे मनाउँदै गर्दा तिनलाई सबैलाई त्यो व्यवहारमा उतारिन्छ,
हजुर यो जो पैगम्बरले हामीलाई बताइदिनु भयो, सिकाइदिनु भयो भन्ने कुरामा उहाँले जति पनि कुराहरू भन्नुभयो, यो कुराहरू तकरिबन यो चाडबाडको बेलामा प्रश्न पाइन्छ आलिमहरूबाट। अनि तपाईँको उहाँले भनेका कुराहरू कोही त अब हामी पुरा गर्न नसकिएला ठाउँअनुसार, किनभने त्यति बन्दिस हिसाबमा त बस्न सकिन्न नि, जस्तो मक्का मदिना झैँ बन्दिस हिसाबमा त बस्न सकिन्न, हामी त अलिक खुल्ला ठाउँमा बसेका मान्छे हौँ। तर पनि उहाँका कुराहरूलाई हामीले एकदम ध्यान दिएर यतिसम्म हामीले मान्नै पर्छ भन्ने कुरा हुन्छन्। त्यो कुराहरू उहाँको मान्ने अनि प्रवचनमा त्यो कुराहरू सुनाउन लाउने सबैलाई थाहा होस्, किनकि अहिले केटीहरूलाई अलिक कम थाहा हुन्छ यस्ता कुराहरू, उहाँहरूलाई पनि सबै थाहा होस् अनि उहाँहरूलाई यति दिमागमा आओस् कि हामीले धर्म मात्रै गर्ने होइन, राम्रोपन पनि हुनुपर्ने रहेछ। प्रफिट मोहम्मदले कस्तो पनि गर्नुभयो भने पेटमा ढुङ्गा राखेर पनि मेहनत गरेर हिँड्नु, पेटमा ढुङ्गा राखेर त्यस्तो सङ्घर्ष गरेर अनि त्यो धर्मलाई बचाएर कुनै किसिमको लोभ लालच नगरिकन हामीमा सबै कुरो क्रियाहरू छोडेर जानुभयो।
सङ्घर्ष गरे।
उहाँ चाहिँ 53 सालको उमेरमा मदिनामा जानुभयो। 10 साल उहाँ बस्नु, 10 सालमा त्यहाँको मान्छेलाई सम्झाएर 63 सालको उमेरमा
उहाँको जन्म मक्कामा भयो, उहाँको अन्तिम होइन अन्तिम क्षण चाहिँ मदिनामा बित्यो।
मदिनामा
त्यस कारणले मक्का र मदिना जाने हो
जानुपर्छ भन्ने एउटा
त्यो मान्यता। के यहाँले त्यो भन्ने गर्दाखेरि जस्तो अब मैले कति नजाने पनि होला, यो हाम्रो दर्शकहरूले इमाम र आलिम चाहिँ नबुझ्न पनि सक्नुहुन्छ कतिपयले। इमाम भनेको हाम्रो चाहिँ मस्जिदमा जुम्मा पढाउने, नमाज पढाउने चाहिँ इमाम भयो, गुरु भयो, एक खालको चाहिँ हो। अनि अरेबियन भाषा अनि त्यो इस्लामिक आचरण सिकाउने मान्छे चाहिँ आलिम हो
यो एकैजनाले पनि हुनसक्छ। आलिम भनेपछि यिनै आचरणहरू, इस्लामिक आचरणहरू जानेको भए पनि बल्ल आलिम भयो भनेको सिकेको मान्छे भयो आलिम भनेको। अनि उनले चाहिँ यो गर्न हुन्छ, यो गर्न हुँदैन, अनि हामीले यस्तो गर्नुपर्छ, इस्लाममा यो लेखेको छ, यति बढी हुनु हुँदैन, यति मात्रामा हामी हिँड्नुपर्छ, हाम्रो शान्त मिजाजमा हिँड्नुपर्छ, हामीले बढी हुनु हुँदैन भन्ने यस्ता कुराहरू, यस्तो ठाउँमा जाने, यस्तो ठाउँमा नजाने भनेर उहाँहरूले सुनाउनुहुन्छ। तकरिबन मान्छेहरूले सुनेपछि केही न केही कुराहरू लिइहाल्छन् होइन। अनि जुन ठाउँमा गएर जे चिजको लागि बसे त्यो थाहा पाएपछि त अलिकति मनमा लाग्छ, आफूले नजानेको रहेछौँ, बल्ल जानियो, यस्तो गर्नु हुने रहेछ, यस्तो गर्नु नहुने रहेछ भन्ने जानकारी हुन्छ। र त्यो आलिम या इमाम भन्ने तकरिबन एकैजनाले पनि हुन्छ।
हुनसक्छ। र त्यो शब्द जे भने नि त्यो दुवैजना गुरु हो,
गुरुले
आचरण सिकाउने, भाषा सिकाउने, संस्कार सिकाउने।
संस्कार सिकाउने र उहाँहरूले इस्लामिक जो वातावरण छ त्यो बारेमा बताइदिने।
हामीले गाउँतिर देख्ने गरेको चाहिँ बिहान जसले के अरे त्यो भाषा पढायो उहाँलाई चाहिँ के अरे आलिम, र जसले शुक्रबार नमाज पढाउनुहुन्छ उहाँलाई चाहिँ इमाम, यस्तो भनेको पाइन्छ होइन र?
त्यसमा पनि ठाउँ अनुसार
मान्छे उहाँ नै भए पनि एकातिर इमामती हो, उहाँले काम गर्नुभयो, दुईतिर काम गर्नुभयो, एकातिर काम गरेको इमामती हुन्छ अनि अर्कोतिर काम गरेको।
बच्चाहरूलाई पढाउने अनि शिक्षा दिने त्यो त अब मास्टरै भइहाल्यो होइन र। कस्तो छ भने अब हामी पहाडी क्षेत्रको मान्छेहरू त्यति उर्दूहरू पनि हामी अरबी त जानेको हुन्छौँ, त्यो धर्मले पढ्नुपर्ने भएर जानेको हुन्छौँ, उर्दूतिर हामी त्यति ध्यान दिँदैनौँ, त्यो हाम्रो भाषा पनि होइन, होइन। र हामी उर्दूमा धेरै ध्यान नदिने हुनाले सकभर त्यही मान्छेलाई तिमीले इमामत गर। जस्तो अब समुद्रमा छ एउटा हाम्रो तराईतिरको भाइ छन्, त्यसले बिहान र बेलुका पढाउँछन्, दिउँसो यताउता पनि पढाउनुहुन्छ। अनि इमाम चाहिँ तपाईँलाई थाहा छ जस्तो सुल्तान मिया हुनुहुन्छ, उहाँले जुम्माको नमाज, खास गरेर जुम्माको नमाज पढाउन उहाँलाई त्यो हाम्रो एरियाको सर्वश्रेष्ठ भनौँ न, रफी पछिको ऊ भाइलाई भनेर यहाँ भाइलाई ल्याइन्छ। सुल्तान मियाले जुम्मा पढाउनुहुन्छ। अरू टाइम चाहिँ यिनी जो मास्टर छन् तिनीहरूले पढाउँछ।
के छ यहाँ अब उमेरले 60 पनि नाग्नुभयो, के छ हाम्रो देशको कतिपय कुराहरू चित्त नबुझ्ने पनि होलान्, तर हाम्रो देशमा सनातनदेखि चलिआएको धर्म रीतिथिति सबैले मान्न पाइएको छ। केमा इस्लामिक समुदाय सुरक्षित छ नि हामी कहाँ, होइन? सम्मान साथ बाँच्न पाएको छ।
मैले यसो युरोपतिर पनि देखिए, म बसेर पनि आएँ, अनि भारततिर पनि बसेँ, त्यहाँको पनि माहौल सबै देखेँ र यति सजिलो र यति आरामसित बस्नलाई हामीले युरोपमा पनि पायौँ।
जहाँ लोकतन्त्र होइन भनिन्छ,
हामीलाई लाग्यो छ त्यो ठाउँ पनि जति सजिलो र जति आसानसँग हाम्रो नेपालमा बसोबास छ, यो दुनियाँमा कहीँ गए पनि हुँदैन भने हाम्रो उहाँ हामी बसेको बेलामा दाजुभाइहरू छलफल गरिन्थ्यो कि। अनि अर्को कुरा के भनेदेखि तपाईँ आफै जान्नुहुन्छ कि हामी र तपाईँमा एउटा धर्म मात्रै फरक हो, अरू कोही किसिमको केही चिज फरक छ भने जस्तो
हाम्रो हिँडडुल खानपिन अधिकांश मिल्छ।
कुनै चिजमा पनि फरक जस्तो लाग्दैन।
तपाईँहरूको चाडमा हामी गएर खान्छौँ, हाम्रो चाडमा तपाईँहरूलाई चल्ने चिज होइन हामीले खुवाउँछौँ।
खाइन्छ बिहाको ठुलो चाडबाड।
यो अब त्यही उसमै केन्द्रित हौँ। पैगम्बर डेमा चाहिँ के कुराको चाहिँ हामीले के कुराको प्रचार गर्ने, पैगम्बर मोहम्मदले सिकाएको, हामीलाई सिकाएको बाटो त्यो सही छ। हामी चाहिँ सहिष्णु बनेर हामी जहाँ जहाँ छौँ इस्लामिक धर्मको अनुयायी, ती सबै चाहिँ धार्मिक सहिष्णुता राखेर बाँच्ने हो,
हजुर,
त्यही खालको कुरा हो।
यो प्रफिट मोहम्मदले कुनै पनि किसिमको यो झैझगडा अमेल त्यस्तो मन पराउनु भएन। उहाँ झैझगडाको ठाउँमा गएपछि उहाँले कसले के भनेर त्यहाँ शान्त हुन्छ त्यस्तो व्यवहार गर्नुहुन्थ्यो। त्यो गर्ने अनि त्यही बारेमा हामीले सुनेपछि कस्तो लाग्छ भने उहाँले भनेका कुराहरू हामीले अलिकति फलो गरियो भने हामी पनि शान्त रहन्छौँ, अरूलाई पनि शान्त हिसाबले बस्न लाउन सकिन्छ। र उहाँको भनाइ अनुसारले हामीले कदम अगाडि बढाउँदाखेरि हामीलाई कुनै किसिमको पनि दुःख पर्दैन। अनि जहाँ बस्यो उहाँ शान्त मिजाजसित बसेपछि सबैले त्यो मान्छेहरूलाई सराहना गर्छन्, कुनै किसिमको पनि आपद विपद आउँदैन भन्ने हाम्रो मान्यता छ। यसो प्रफिट मोहम्मदले भनेका कुराहरू, रसुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भनेका कुराहरू हामीले फलो गरेर हिँड्दाखेरि हामी जहाँ पनि सुखी रहन्छौँ भन्ने हाम्रो मान्यता छ, त्यो विश्वास छ।
त्यो विश्वास छ त्यो।
हजुर,
अब हाम्रो समय चाहिँ त्यति धेरै छैन। यहाँले यो पैगम्बर डेको बारेमा केही कुरा भनिरहँदा हाम्रा आम दर्शक होइन, जो इस्लामिक पनि हुनुहुन्छ न होइन गैर इस्लामिक पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो इस्लाम धर्मका प्रवर्तकको जन्मदिन मनाइरहँदा त्यो राखिदिउँ न।
अब खास गरेर प्रफिट मोहम्मद रसुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाउने अनि यो सबै हाम्रो नेपालमा भएका सबै मुस्लिम हिन्दू दाजुभाइ दिदीबहिनीहरूले उहाँको जन्मदिनलाई राम्रो मानिदिने, उहाँले भनेका कुराहरू त मैले अघि भर्खरै भनि पनि सकेँ, उनीहरूले गरेको कामहरू पनि मैले भनिसकेको छु। र उहाँले भनेको काम र कुराहरूमा हामीले फलो गरेर जाँदाखेरि हामीलाई राम्रो हुँदो रहेछ, सुखी हुँदो रहेछ, कुनै किसिमको त्यस्तो आपद आउँदो रहेछ भन्ने कुराहरू त भइसक्यो। र सबै दर्शकबाट म के अपेक्षा गर्छु भने उहाँको जो पनि उहाँले हामीलाई बताउनु भयो, सम्झाउनु भयो र दिएर जानुभयो, त्यसलाई हामी फलो गरौँ। सबैले उहाँको मान्यता राखौँ, उहाँलाई इज्जत गरौँ र उहाँले गरेका कुराहरूलाई सबैले मानौँ भन्ने जो जति हुनसक्छ म सबै महानुभावहरूसँग म गुजारिस गर्दै यो कुरा म भन्न चाहन्छु।
तपाईँ यहाँसम्म आएर समय दिनुभयो, संवादमा बस्नुभयो, त्यसका लागि यहाँलाई धन्यवाद।
मलाई धेरै धेरै धन्यवाद। म यो तनहुँ टिभीमा दोस्रो पटक आएको छु। मैले जो जानेको दुई चार कुरा यहाँ राख्न पाएँ। मेरो पनि सौभाग्य भनौँ न, राम्रो एउटा व्यवहार हो यस्तो। मलाई आफ्ना मान्छेहरूले पनि सम्झिए र म चाहिँ सबैमाथि धन्यवाद प्रकट गर्दै तनहुँ टिभीलाई नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, उहाँले पनि भन्नुभयो जसरी ईद उल फित्र र बकर ईद अरबमा र नेपालमा जुन फरक फरक दिनमा हुने गर्छ, यो पैगम्बर डे पनि अरेबियन मुलुकहरूमा चाहिँ सोमबार पर्यो र नेपाल लगायतका मुलुकमा चाहिँ मङ्गलबार पर्यो, जुन कुरा उहाँले पनि भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय यहाँ सकिएको छ। हामीलाई आजको लागि बिदा दिनुहोस्। अर्को दिन फेरि यहाँसँग भेटघाट गरौँला। नमस्ते।